हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. आज म गाजरको रेसिपी बनाउन जाँदैछु, किनकि छोरीले गाजर चाहिँ स्कुलमा छ, गाजरको हलुवा लाने भनेर म चाहिँ छोरीको लागि बिहान बिहान उठेर गाजर खुर्किँदैछु। अब म गाजरलाई तासेर खुर्किसकेँ। अब चाहिँ मैले गाजर खुर्किसकेँ, हेर्न सक्नुहुन्छ गाइज। सुरुमा त अब यसलाई अब म पखाल्न जान्छु। अब यसलाई म पानी हालेर पखालिहाल्छु पहिला, फर्स्ट अफ अल। अनि चाहिँ म त्यसमा हाल्ने सरजाम दुध, घिउ, सुकमेल, अनि त्यसपछि काटेको गाजर, किसमिस, चिनी। अनि यता चाहिँ मेरो सानोले ड्याडीले गाजरको हलुवा बनाइदिन्छ भनेर खुब राम्रोसँग ध्यान दिएर पढिरहेको छ बिहान उठेदेखिबाट। अब चाहिँ म कराही बसालेँ, त्यसमा हल्का हाई ग्यास बनाएर अब मैले त्यसमा घिउ हाल्दैछु। यता चाहिँ मैले दुध रेडी बनाएको छु, 2 चम्चा घिउ पनि मैले हालिसकेँ। घिउ थोरै होला जस्तो लागेर अब म सुकमेल हाल्न गइसकेँ। म सुकमेल हालेको छु। एकछिन सुकमेललाई हल्का रातो हुने गरेर भुटेर अब म गाजर हाल्नेछु। गाजर पनि हालिसकेँ। अब गाजरलाई राम्रोसँग फ्राई गरेर ग्यास हाईदेखि लोमा राखेर यता चाहिँ मेरो ग्यास दुध उम्लेर ग्यास बढी भयो। यता गाजर पनि रेडी भइसकेछ। अब म त्यसमा दुध एड गर्छु। मैले आधा लिटर दुध एड गर्छु यसको लागि चाहिँ। मैले दुध पनि एड गरिसकेँ। अब म एकछिन यसलाई ढाकेर छोडिदिन्छु। त्यस समयमा मैले चाहिँ दुध उम्लेर पोखिएको फोहोर भएकोलाई चाहिँ म साफ गर्छु। फेरि नत्र बुढीले कराउँछ नि त, धेरै दिनपछि ग्यासको काम गर्न लागेकै काम यस्तै हो, छोरा मान्छेले गरेको पोखिहाल्छ। तल पनि पोखिएछ, तल चाहिँ पुछाले पुछ्दैछु। यति भएपछि त बुढीको गालीबाट जोगियो नि त, गाली गर्न पाएन नि त बुढीले। तपाईँहरू पनि यसै गर्नु होला गाइस।
लगभग गाजरको हलुवा पनि बनिसक्यो। अब म त्यसमा थोरै चिनी एड गर्छु, अनि
त्यसपछि
किसमिस पनि एड गर्छु। अन्त मेरो हलुवा रेडी भइसक्यो। मेरो हलुवा चाहिँ अब रेडी भइसक्यो पाकेर। मैले ग्यास पनि अफ गरिसकेँ। मेरो गाजरको हलुवालाई हेर्न सक्नुहुन्छ गाइज, कस्तो भयो भनिदिनु होला। यो चाहिँ छोरीलाई स्कुल लाने टिफिन दिउँसोसम्म तातो होला भनेर मैले चाहिँ यो तातो हुने टिफिनमा राखिदिन लागेको छु छोरीलाई। अब म छोरीलाई पहिला फर्स्ट अफ अल छोरीलाई स्कुल लाने खाजा दिएर अनि छोरीलाई
छोरी ल यो टेस्ट गर्नुहोस् त, हजुरको गाजरको हलुवा कस्तो भयो?
टेस्ट गरेर सानो
तातो होला?
गरेर चाहिँ राम्रोसँग टेस्ट गर्न सक्दैन। सेवाउँदै खाऊ न छोरी।
फुपू गरेर खाऊ न। कस्तो छ?
छोरीले चाहिँ निकै मिठो छ ड्याडी रे।
अब चाहिँ म एकछिन ढाकेर छोडिदिन्छु। यता आफूले गरेको फोहोर त सफा गर्नु पऱ्यो, नत्र अहिले बुढीले मार्छ, मलाई कराउँछ। र म फटाफट फटाफट ग्यास सफा गर्न लाएर अब बाहिर पोछा लिन गएर पोछा पनि तल पनि फोहोर छ। अब पोछाले त्यो सोरेर पोछा साइडमा लगाएर बाहिर लगाएर राखिदिन्छु। अन्त बुढीको गालीबाट बच्यो नि त। फर्स्ट टाइम किचनमा काम गर्दैछु नि त, अनि पोखिन त भइहाल्छ नि, अलिअलि पोखिनु त। ल हेर्नुहोस् गाजरको हलुवा भइसक्यो। अब म चाहिँ त्यसमा चिनी एड गर्छु। त्यसपछि अब चिनी एड गरिसकेपछि चिनी चाहिँ थोरै होला जस्तो लागेर चिनी चाहिँ मजाले नै हालेँ, किनकि जति गुलियो त्यति मिठो हुन्छ नि त। अब त्यसपछि मैले सुकमेल, यो चाहिँ नरिवलको टुक्रा अनि के के छ काजुहरू मिक्स गरेको मैले एड गरेँ। अब म एकछिन यसलाई पाक्न दिन्छु। अन्त मेरो रेसिपी तयार भइसक्न लागेको छ। अब चाहिँ मेरो रेसिपी तयार भइसक्यो। मैले ग्यास पनि लगभग लगभग अफ गरिसकेँ। अब चाहिँ म छोरीलाई खाजा टिफिन तयार गरेर दिन्छु। छोरीलाई चाहिँ तातो होला भनेर टिफिनमा हालिदिनु लागेको छु। चाहिँ दिउँसो खाने हो नि त यो हलुवा त। अनि छोरीले डिमान्ड भएको भएर आज बनाइदिन्छु। ल छोरीको लागि स्कुलमा खाजा पनि म तयारी गरिसकेँ। छोरीलाई खाजा पनि हालिदिइसकेँ। अब चाहिँ चाख्नको लागि दिन्छु। छोरी ल चाख यो कस्तो छ। छोरी चाहिँ उता भर्खरै पढेर ड्रेस स्रेस लगाएर रेडी भइसकेछिन्। उनलाई चाहिँ तातो भयो, तातो भयो खानु भन्ने, खाँदिनँ भने तातो भयो, खाऊ खाऊ।
आहा, तातो भयो अरे। ल्याएर सारिदिएका बच्चा त अकडा हुन्छन् नि त। छोरीलाई कस्तो छ छोरी भनेको निकै मिठो छ अरे। अनि फेरि उता गर्नलाई यति नै, बाई बाई।